बुधबार असोज 17 गते अर्थात् तत्कालीन दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रले वाम गठबन्धनसँगै पार्टी एकीकरण गर्ने घोषणा गरेको दिन गोप्य ढंगले वाम गठबन्धन बनाउने तयारीमा जुटेका तत्कालीन एमाले र माओवादी केन्द्रबीच विक्रमसम्म 2074 असोज 16 गते वाम एकता गर्ने निर्णय भई 17 गते वाम गठबन्धनको घोषणा भएको थियो। दुई ठूला कम्युनिस्ट पार्टीको यो घोषणाले राजनीतिक वृत्तमा नयाँ तरंग पैदा गरेको थियो। वाम गठबन्धन निर्माण प्रक्रियामा सुरुमा नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई समेत जोडिएका थिए। पछि चुनाव चिन्ह र उम्मेदवारीका विषयमा असमझदारी बढेपछि नयाँ शक्ति वाम गठबन्धनबाट बाहिरिएको थियो। तर पनि नेताहरू वाम गठबन्धनको यो एक वर्षे अवधिलाई पार्टी राजनीतिका हिसाबले महत्त्वपूर्ण ठान्छन्।
यसलाई हामीले समग्रमा हेर्नुपर्छ। हामीले सुरुमा गठबन्धनको कुरा गर्दा निर्वाचनमा मिलेर जान्छौँ भन्दा विश्वास गरिएको थिएन, तर हामीले आफ्नो भन्दा पनि देश र जनताको हितमा यो होस् र देशमा एउटा असल परिपाटी बसोस् भनेर यो गठबन्धनको घोषणा गरेका थियौँ, सुरुवात गरेका थियौँ। अहिले त्यो धेरै अगाडि बढेको छ।
यो वाम गठबन्धनको पोइन्ट अफ भ्यूले हेर्दाखेरि यो सफल भएको छ। त्यति मात्रै होइन, यो अवधिमा कम्युनिस्ट पार्टी एकीकरण नै भइसकेको छ। त्यस अर्थमा झन सफल भएको छ भन्ने लाग्छ। त्यसकारणले यो गत वर्ष यही दिन गत वर्ष तत्काल त चाहिँ चुनावी घोषणा, चुनावी रूपले मोर्चाबन्दी गर्ने भन्ने कुरा घोषणा भएको थियो र भविष्यमा पार्टी एकीकरण पनि गर्ने भन्ने लक्ष्यका साथ चाहिँ चुनावी मोर्चाबन्दीको घोषणा गरिएको थियो। त्यो चाहिँ पूर्ण रूपले कार्यान्वयन भएको छ। यो चाहिँ सफल भएको छ।
पार्टी एकता घोषणा गरी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन गरेका तत्कालीन यी दुई दलले केन्द्रमा दुई तिहाई नजिक सिट हासिल गरेका छन् र अहिले केन्द्र तथा प्रदेशमा शक्तिशाली सरकार चलाइरहेका छन्। यस अर्थमा नेकपाका नेताहरू वाम गठबन्धन घोषणाको एक वर्षलाई उपलब्धिमूलक ठान्छन्। तैपनि नेतृत्व तहमा पारदर्शी संवाद हुन नसक्दा जनवर्गीय संगठन र तल्लो तहसम्मको एकता प्रक्रिया उल्झनमा परेको छ।
अब व्यक्तिगत रूपमा कसले कहाँ के भन्नुभयो त्यसतर्फ म जान चाहन्न, तर म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि सबैलाई, पार्टीका सबै आदरणीय नेताहरू, कमरेडहरू, शुभचिन्तकहरू सबैलाई हामीले एउटा निश्चित पद्धति प्रक्रियाको विकास गरेका छौँ। पार्टीको त्यो पद्धति प्रक्रिया विकास गर्नमा हाम्रा कमरेडहरूको, पार्टीका कार्यकर्ताहरूको, जनताको समेत पनि धेरै ठुलो योगदान छ। त्यो पद्धति प्रक्रियालाई भत्कन दिनु हुँदैन।
पछिल्लो समय दुई ठूला दलहरू एक भई बनेको नेपाल कम्युनिस्ट पार्टीभित्र नेतृत्व व्यवस्थापन र सांगठनिक एकीकरणको विषयलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। राजनीतिक अस्थिरताका कारण देशमा आर्थिक विकास हुन नसकेको भनेर राजनीतिक दलको चर्को आलोचना हुने गरेको अवस्थामा तत्कालीन दुई ठूला कम्युनिस्ट पार्टी सुशासन, स्थिरता र विकासका लागि एउटै मोर्चामा आए पनि सरकारका गतिविधिले जनताको मन जित्न नसकेको वर्तमान स्थिति छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।